दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 15 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेकपा एमाले यति बेला गुण्डागर्दीमा उत्रिएको छ। देशभर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेपछि किन भड्कियो त, जताततै किन जलाउने चेतावनी दिँदैछन् त नेकपा एमालेका नेता कार्यकर्ताहरूले? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यता बालेन्द्र शाह सरकारले निकै कडा घोषणा गरेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङलाई नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। प्रहरीलाई बन्दुक होइन लाठी मात्र दिनु, नत्र आफै जेल जानु पर्ला। रमेश लेखक पक्राउ बारी काङ्ग्रेसले भन्यो, नेकपा एमाले जस्तो सडक आन्दोलनमा जाँदैनौ। प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपाको बधाई, सरकारको कामले भने ध्यान आकर्षण। सरकारको कदम विरुद्ध सडकमा नेकपा एमाले। शेरबहादुर देउबा पक्षले भन्यो पक्राउ पूर्वाग्रह प्रेरित छ, प्रतिवाद गर्दछौँ। नेकपा एमालेका 7 कार्यकर्ता परे हिजो आन्दोलनमा पक्राउ। नेपाली काङ्ग्रेस देउबा समूहको निर्णय, ओली लेखक पक्राउ प्रतिवाद गर्ने कहाँ कहाँ गर्दैछ, तर गगन थापा पक्षले किन गरेन त आन्दोलनको घोषणा? यसबारे महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुधन गुरुङ र दुई आइजिपी फेरि छलफलमा जुटे, थप नेताहरू पक्राउ पर्न सक्ने। बालेन्द्र सुधन गुरुङलाई नेकपा एमालेका धेरै नेताहरूको चेतावनी। केपी शर्मा ओली पक्राउको विरोधमा गाउँपालिकाका अध्यक्ष गोली ठोक्नुहोस् भन्दै प्रदर्शनमा किन जनताको कर खाएर पार्टीको आन्दोलनमा जान्छन् यी नेताहरू? यसबारे महत्त्वपूर्ण जानकारी। देशलाई गृह युद्धतर्फ लान खोजिएको एमालेका नेता महेश बस्नेतको आरोप। गौरीबहादुर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने बारे छलफल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको यस्तो बन्यो सचिवालय र सल्लाहकारको टोली। यसबारे पनि महत्त्वपूर्ण जानकारी। सहकारी साना बचतकर्ताहरूको रकम फिर्ता प्रक्रिया 100 दिनभित्र सुरु गर्ने सरकारको घोषणा। बालेन शाह सरकारको निर्णय, सङ्घीय मन्त्री परिषद 25वटाबाट 17वटामा झार्ने, दलीय ट्रेड युनियन पनि खारेज गर्ने। पित्तथैलीमा पत्थरी देखिएपछि केपी शर्मा ओली अस्पताल भर्ना। यस्तो छ बालेन सरकारले गरेका 100 निर्णयहरूको सूची। महिलाहरूका लागि 7 प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने सरकारको घोषणा। भदौ 24को घटना छानबिन गर्न एक साताभित्र उच्चस्तरीय समिति गठन गर्ने सरकारको निर्णय। सरकारले 15 दिनभित्र सम्पत्ति ठूला नेताहरूका सम्पत्ति छानबिन समिति बनाउने। गृहमन्त्री सुधन गुरुङ र कुन कुन नेताको भयो छलफल मध्यरातमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारले 60 दिनभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय सङ्गठन हटाउने, दुई चरणमा नेतादेखि कर्मचारीसम्मको सम्पत्ति छानबिन हुने र दर्शक महानुभावहरू, राहदानी लाइसेन्स पूर्ण रूपमा बिचौलिया मुक्त बनाइने, घरमै डेलिभरीसम्मको व्यवस्था गरिने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले देशभर अराजकता मचाएको आरोप लागेको छ। बालेन्द्र शाह र सुधन गुरुङलाई एमालेकै नेता महेश बस्नेतले कडा चेतावनी दिएका छन्। प्रहरीलाई बन्दुक होइन लाठी मात्र दिनु, नत्र आफै जेल जानु पर्ला भनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङलाई आन्दोलनमा प्रहरी परिचालन गर्दा गम्भीर हुन चेतावनी दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले सडकमा आन्दोलन सुरु भइसकेको भन्दै प्रहरीलाई बन्दुकको साटो लाठी मात्र उपलब्ध गराउन सुझाव दिएका छन्। प्रदर्शनलाई नियन्त्रण गर्ने नाममा हतियार प्रयोग गर्दा मानवीय क्षति हुन सक्ने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकारको नेतृत्वले नै लिनुपर्ने उनले औँराएका छन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन्द्र शाह र सुधन गुरुङजी, नेपाल प्रहरीलाई बन्दुक होइन लाठी मात्र उपलब्ध गराउनुहोला। आन्दोलन सुरु भइसकेको अवस्था यदि प्रहरीबाट प्रयोग भए कुनै मानवीय क्षति भएमा त्यसको जवाबदेही वर्तमान सरकार नै हुने उनले बताएका छन्। भोलिका दिनमा यस्तै प्रकृतिको घटनामा छानबिन आयोग गठन भएर अनुसन्धान अगाडि बढ्दा अहिलेका प्रधानमन्त्री र गृहमन्त्री आफै जेल जानुपर्ने अवस्था आउन सक्ने उनले चेतावनी दिएका छन्। आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि नेकपा एमाले कार्यकर्ताहरू यति बेला आक्रामक रूपमा यति बेला सडकमा देखिएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसले पार्टीका नेता रमेश लेखक पक्राउको विरोधमा सडक आन्दोलनमा नजाने घोषणा गरेको छ। तर उता देउबा पक्षीय नेताहरूले भने सडक आन्दोलन गर्ने प्रतिवाद गर्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय सारेपामा बसेको पदाधिकारी बैठकपछि प्रवक्ता देवराज चालिसेले आफूहरू विधिको शासन मान्ने बताए। एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ विरोधमा देशभर सडक आन्दोलनमा गएको छ। तर पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखक पक्राउको विरोधमा सडक आन्दोलनबारे जाने सम्भावनाबारे उनले भने अहिले त्यस्तो कुनै कार्यक्रम छैन। हामीले सरकारको निष्पक्षता र व्यवहारको सुनिश्चितता खोजेका छौँ। थप केही सोच्नुपर्ने अवस्था आए फेरि निर्णय गरौँला भनेर बताएका छन्। तर यता नेपाली काङ्ग्रेस देउबा समूहले भने ओली लेखक पक्राउ बारे विरुद्ध विरोध गर्ने जनाएको छ। काठमाडौँमा बसेको नेपाली काङ्ग्रेसको देउबा समूहको बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेता रमेश लेखकको पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै यसको संवैधानिक, कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। यसैबीच दर्शक महानुभावहरू, प्रदर्शनका क्रममा नेकपा एमालेका 7 कार्यकर्ता पक्राउ परेका छन्, कैयौँ घाइते भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली पक्राउको विरोधमा उत्रेका 7 प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले सिंहदरबार स्थित निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार बबर महलमा केही प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरेका थिए। सोही क्रममा प्रहरीसँग घम्साघम्सी भएको थियो। सार्वजनिक तथा निजी सवारी साधन तोडफोड गरेका केही पक्राउ परेको पनि जानकारी प्राप्त भएको छ। यसैबीच प्रहरीको लाठी लागेर केही प्रदर्शनकारी समेत घाइते भएका छन्। त्यस क्रममा प्रदर्शनकारी उत्तेजित बन्न थालेपछि एक सेल असुर ग्यास प्रहार गरी स्थिति नियन्त्रणमा लिएको भट्टराईले जानकारी दिएका छन्। शनिबार अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले गरेको निर्णय अनुसार कार्यकर्ता प्रदर्शनमा निस्किएका थिए। काठमाडौँको माइतीघर, बब्बर महल र सिंहदरबार दक्षिण गेट अगाडि एमालेका कार्यकर्ताले प्रदर्शन गरेका थिए। सो क्रममा 7 जना पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री सुधन गुरुङ र 2 आइजिपी फेरि छलफलमा जुटेका छन्। थप नेताहरू पक्राउ पर्न सक्ने आकलन गरिएको छ। गृहमन्त्री सुधन गुरुङले शनिबार साँझ नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकलाई सिंहदरबार बोलाएका थिए। गृहमन्त्रीले बोलाएपछि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल सिंहदरबार पुगेका थिए। उनीहरूसँग पुगेसँगै सरकारले चाल्न सक्ने सम्भावित सुरक्षा कदमको विषयमा गम्भीर छलफल भएको बताइएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएसँगै पुराना दलहरूका नेता जोगिएका फाइलहरू खोलेर दर्शक महानुभाव धरपकड बढाउने तयारी गरिएको छ। उनीहरूसँग नेपाल प्रहरीको कार्य विभागका एआइजी उमाप्रसाद चतुर्वेदी, उपत्यका प्रहरी प्रमुख आइजी ईश्वर कार्की र सशस्त्र प्रहरीका कार्य विभाग प्रमुख गणेश ठाडा मगर पनि सिंहदरबार गएको जानकारी प्राप्त भएको छ। यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले शनिबार बिहान पक्राउ गरेपछि नेपाल कम्युनिस्ट पार्टी एमाले देशव्यापी विरोध कार्यक्रम घोषणा गरेको हो भने उता काङ्ग्रेस एउटा समूह पनि आन्दोलनमा रहेको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र उनको नेतृत्वमा गठित मन्त्री परिषदलाई बधाई तथा शुभकामना दिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गरी प्रधानमन्त्रीमा नियुक्त भएका बालेन्द्र शाहलाई पार्टीले शुभकामना दिएको हो। शनिबार केन्द्रीय कार्यालय कोटेश्वरबाट जारी प्रेस विज्ञप्तिमा पार्टीले नयाँ सरकारको सफल कार्यकालको कामना गरेको हो। बधाई ज्ञापनसँगै सो पार्टीले सरकारको पहिलो मन्त्रिपरिषद बैठकबाट भएको एउटा निर्णयप्रति भने गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। गत भदौ 23 र 24 गते घटनाको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले चालेको कदमप्रति पार्टीले प्रश्न उठाएको छ। केन्द्रीय कार्यालयका तर्फबाट गणेशमान पुनद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, यस सन्दर्भमा हाम्रो पार्टी कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानुनी प्रक्रिया र निष्पक्षताको मान्यता तथा उल्लङ्घन नगरोस् र राजनीतिक पूर्वाधार राखेर तथा द्वन्द्व सिर्जना हुने काम नगरोस् भन्ने आग्रह गर्दछ। प्रचण्ड नेतृत्वको पार्टीले यस्तो बताएको छ। सरकारले चाल्ने कदमहरू न्यायपूर्ण हुनुपर्ने र त्यसले राजनीतिक प्रतिशोधका रूपमा हुन लिन नहुने पार्टीले सचेत गराएको छ। सरकारको शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले कार्की आयोगले दिएको सुझाव अनुसार राजनीतिक नेतृत्वलाई कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। सो लगत्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यो सँगै नेपालका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरेसँगै आफ्नो सचिवालय र सल्लाहकार टोलीको संरचना सार्वजनिक गरेका छन्। शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएपछि पद तथा गोपनीयताको शपथ लिएर पदबहाली गरेका बालेन्द्र शाहले सल्लाहकार र सचिवालयको टिम पनि बनाएका हुन्। जसअनुसार बालेन्द्र शाहले प्रमुख सल्लाहकारमा कुमार बेनलाई नियुक्त गरेका छन्। उनी बालेन्द्र शाहका रणनीतिक सल्लाहकार मानिन्छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लड्ने बेलादेखि नै बालेन्द्र शाहले बेनले बालेन्द्र शाहलाई साथ दिँदै आएका थिए। उनी निरन्तर सल्लाहकार बनेर बालेन्द्र शाहलाई सघाउँदै आएका छन्। बेनसँग हरेक रणनीति बनाउने कौशल भएकाले बालेन्द्र शाहले निकै विश्वास गर्ने पात्रमध्ये उनी एकजना रहेको निकटहरूले बताएका छन्। कुमार बेन प्रमुख सल्लाहकार, अमित शाह राजनीतिक सल्लाहकार, सुभाष शर्मा प्रमुख निजी सचिव, सुदीप ढकाल प्रशासनिक प्रमुख, विवेक मिश्र सूचना प्राविधिक तथा सञ्चार संयोजक, प्रदीप परिवार निजी सचिवालय सदस्य, डीएसपी दिपेश बस्याल व्यक्तिगत सुरक्षा अधिकृत। यो टोलीले प्रधानमन्त्रीलाई नीतिगत निर्णय, प्रशासनिक व्यवस्था, सूचना प्राविधि, सञ्चार र व्यक्तिगत सुरक्षामा सहयोग गर्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा गठन भएको सरकारले पहिलो दिनमै गरेका 100वटा निर्णय सार्वजनिक गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको पहिलो बैठकले विभिन्न क्षेत्रसँग सम्बन्धित 100वटा निर्णय गरेको थियो। ती निर्णय शनिबार सार्वजनिक गरिएको हो। यसअघि दर्शक महानुभावहरू, धेरै राम्रा कामहरू रहेको भन्दै सरकारको प्रशंसा भएको छ। सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गर्ने, सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने, शिक्षा अर्थात् विद्यालय तथा विश्वविद्यालयहरूमा समेत राजनीतिक दृष्टान्त देख्न नहुने लगायत राजनीतिक पुरै शून्यमा झार्ने लगायतको निर्णय छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुधारका ठूला निर्णय सार्वजनिक गरेको हो। शुक्रबार बसेको पहिलो मन्त्रिपरिषद बैठकले सङ्घीय संरचना सानो बनाउने, प्रक्रिया सरल बनाउने र दलीय ट्रेड युनियन खारेज गर्ने निर्णय गरेको थियो। शनिबार सार्वजनिक पहिलो मन्त्रिपरिषद बैठकका निर्णय अनुसार सङ्घीय मन्त्रिपरिषदको सङ्ख्या घटाएर 25बाट 17मा झारिने भएको छ। मुख्य निर्णयहरू मन्त्रिपरिषद 25बाट 17मा झारिने बताएको छ। 2 नम्बरमा सेवा प्रवाह सरल बनाउन 30 दिनभित्र प्रक्रिया सुधार बनाउने बताइएको छ। 3 नम्बरमा आवश्यक बोर्ड समिति र संस्था खारेज वा एकीकरण गरिने बताइएको छ। दलीय ट्रेड युनियन खारेज गर्ने पनि निर्णय गरेको छ। दर्शक महानुभावहरू, यता नेताहरूको सम्पत्ति 2046 सालपछिका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने पनि घोषणा गरेको छ। बालेन सरकारले भने कुनै पनि भ्रष्टाचारीहरूलाई नछाड्ने बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका क्रममा पित्तथैलीमा पत्थरी देखिएको छ। उनलाई शनिबार त्रिभुवन विश्वविद्यालय त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएर उपचार भइरहेको अस्पताल स्रोतले जानकारी दिएको छ। अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेठका अनुसार अध्यक्ष ओलीको समग्र स्वास्थ्य अवस्था सामान्य रहेको भए पनि पित्तथैलीमा पत्थरी देखिएको पुष्टि भएको छ। स्वास्थ्य परीक्षण गर्दा उनका अधिकांश रिपोर्ट सामान्य आएका छन्। उनले भने, तर पित्तथैलीमा पत्थरी देखिएकाले शल्यक्रिया गर्ने वा औषधि उपचार मार्फत व्यवस्थापन गर्ने भन्ने विषयमा चिकित्सक टोलीले निर्णय गर्न बाँकी रहेको छ। डाक्टर सेठदाई अध्यक्ष ओलीलाई चिकित्सकहरूको निगरानीमा अस्पतालमै राखिएको जानकारी दिँदै आवश्यक थप परीक्षण र परामर्श जारी रहेको बताएका छन्। उनका अनुसार आज दिनभरि अस्पतालमै राखेर स्वास्थ्य अवस्थाको निरन्तर निगरानी गरिने पनि बताएका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेताहरू यदि जेल जानु पर्यो भने अस्पतालमै बस्छन् भन्ने भाष्यलाई केपी शर्मा ओलीले फेरि सच साबित गरिरहेका छन्। दर्शक महानुभावहरू, यो सँगै भदौ 24 गतेको घटना छानबिन गर्न एक साताभित्र उच्च स्तरीय समिति गठन गर्ने सरकारले निर्णय गरेको छ। सरकारले गत भदौ 24 गते घटनाको सत्य तथ्य छानबिनका लागि एक हप्ताभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ।
मन्त्रिपरिषदको शुक्रबारको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा यस विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनका क्रममा भदौ 24 गते व्यापक जनधनको क्षति भएको थियो। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सरकारलाई सिफारिस गरे अनुसार बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषदले समिति गठनको निर्णय गरेको हो। आयोगले भदौ 23 गते सम्बन्धित विषयमा मात्रै बढी केन्द्रित रहेर प्रतिवेदन दिएको थियो भने 24 गतेको हकमा थप छानबिन गर्न सरकारलाई सिफारिस समेत गरेको छ। यो सँगै दर्शक महानुभावहरू, सरकारले 15 दिनभित्र सम्पत्ति छानबिन समिति पनि बनाउने बताएको जानकारी प्राप्त भएको छ। सरकारले 15 दिनभित्र ठुला नेताहरू तथा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति बनाउने भएको हो। शनिबार सार्वजनिक 100 कार्यसूचीका 43 बुँदा नम्बरमा सम्पत्ति छानबिन समिति गठन गर्ने उल्लेख गरेको छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने, सो समितिका कानुन, अर्थ, राज्य राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकाय प्रतिनिधिहरू समावेश गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। सोका लागि आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी सम्पूर्ण प्रक्रिया पारदर्शी र नतिजामुखी हुने निश्चित पनि गरिएको बताइएको छ। यसैबीच यता गौरीबहादुर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने बारे छलफल चलिरहेको छ। सुरक्षा जोखिम हेरेर सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई नेपाली सेनाको ब्यारेकमा राख्ने तयारी भएको बुझिएको छ। यद्यपि कार्कीले नमानेको पनि सुनिएको छ। कार्की आयोगका सिफारिसका आधारमा शनिबार प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। त्यस यता नेकपा एमालेका नेता कार्यकर्ता आक्रोशित छन्। दिनभर काठमाडौँ स्थित तनावग्रस्त रह्यो। यसकारण सुरक्षा जोखिम हेरेर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने तयारी भएको स्रोतले जानकारी दिएको छ। उनको घरमा पनि निकै कडा सुरक्षा प्रदान गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, सरकारले 60 दिनभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीतिक तथा सङ्गठन हटाउने भएको छ। सरकारले 60 दिनभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय सङ्गठन हटाउने भएको छ। सरकारले शासकीय सुधार गर्न तयार गरेको सही कार्यक्रम अन्तर्गत शैक्षिक गुणस्तरको गिरावट रोक्न दलीय सङ्गठन हटाउने भएको हो। दलीय सङ्गठनको सट्टा विद्यार्थी काउन्सिल राख्ने भएको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठन संरचना हटाई 90 दिनभित्र विद्यार्थी काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने सरकारले शासकीय सुधारका लागि भन्दै सार्वजनिक गरेको कार्यसूचीमा उल्लेख गरेको छ। विश्वविद्यालयहरूबाट लिइने स्नातक तह स्नातकोत्तर परीक्षाको नतिजा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयलाई उपलब्ध गराइएको क्यालेन्डर अनुसार निकालिने पनि जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जे आन्दोलनका दमनकारीहरूलाई बचाउने कुनै पनि प्रकारको षड्यन्त्र कहीँ कतैबाट नहोस् भन्ने कुरामा हामी सचेत गराउन चाहन्छौँ, वक्तव्यमा भनिएको छ। दर्शक महानुभाव, यसैबीच तथा नेकपा एमालेका कार्यकर्ताले गरेको प्रदर्शनले माइतीघर क्षेत्र तनावग्रस्त बनेको छ। नेकपा एमालेका कार्यकर्ताले गरेको प्रदर्शनको कारण माइतीघर तनावग्रस्त बनेको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउको विरोधमा उनीहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा केपी ओलीलाई तुरुन्त रिहाई गर, बालेन सरकार मुर्दाबाद लगायतका नाराहरू उनीहरूले लगाएका छन्। प्रहरीले आज शनिबार बिहानै गिरफ्तार गरेको थियो। त्यसको विरोधमा नेकपा एमालेका 23 जनसङ्गठनहरूले एकीकृत रूपमा माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरू निषेधाज्ञा तोडेर नयाँ बानेश्वरतर्फ अगाडि बढेपछि प्रहरीले धरपकड सुरु गरेको हो र लाठीचार्ज गरेको हो। यस क्रममा माइतीघर क्षेत्र तनावग्रस्त बनेको छ। दर्शक महानुभावहरू, यति बेला विभिन्न तोडफोड समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन पनि नेकपा एमाले जलाएको छ। नेकपा एमालेका कार्यकर्ताहरूले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन जलाएका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा एमाले कार्यकर्ताले शनिबार पार्टी कार्यालय च्यासल बाहिर जाँचबुझ आयोगको प्रतिवेदन जलाएका हुन्। उनीहरूले वर्तमान सरकारले प्रतिशोध साध्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका थिए। त्यस्तै शनिबार नै नेकपा एमाले निकट अनिरासीले काठमाडौँको भुडकुटी मण्डपमा विरोध प्रदर्शन गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई रिहाईको माग गर्दै उनीहरूले टायर बाल्दै प्रदर्शन गरेका हुन्। उनीहरूले पनि जाँचबुझ आयोगको प्रतिवेदन जलाएका छन्। राजनैतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै नेकपा एमाले सचिवालयले आन्दोलनको घोषणा समेत गरेको छ। यतापट्टि दर्शक महानुभावहरू, झापा र बिर्तामोडमा पनि, विराटनगरमा पनि नेकपा एमाले प्रदर्शन गरेको छ। शर्तमा भने केपी शर्मा ओलीलाई छाड्न माग गरिएको छ। विराटनगर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिएको विरोधमा एमालेका जनसङ्गठनहरूले झापा र विराटनगरमा प्रदर्शन गरेका छन्। गैर कानुनी रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको भन्दै नेकपा एमालेका जनसङ्गठनहरूले झापाको बिर्तामोड तथा विराटनगर लगायतका क्षेत्रमा भीषण प्रदर्शन गरे। दर्शक महानुभावहरू, यता भने रमेश लेखक पक्राउ बारे नेपाली काङ्ग्रेस संस्थापन समूहका शीर्ष नेताबीच छलफल भएको छ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि नेपाली काङ्ग्रेसको संस्थापन पक्षका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। ठमेलको एक होटलमा करिब 20 जना नेता भेला भई समसामयिक राजनीतिक अवस्थाबारे छलफल गरिएको स्रोतले जानकारी दिएको छ। बैठकको संयोजक निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेको जानकारी प्राप्त भएको छ। छलफलमा शेखर कोइराला, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह, एनपी साउद, बालबहादुर केसी, मिनेन्द्र रिजाल लगायतका शीर्ष नेताहरू सहभागी छन्। पूर्व गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहान भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। उनलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गढमा राखिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पक्राउ गरिएको र अहिले अस्पतालमा भर्ना भएका ओलीलाई घटनाबारे काङ्ग्रेसले औपचारिक धारणा सार्वजनिक गरेको छैन भने नेकपा एमाले विरोधको सङ्घर्षको कार्यक्रम समेत घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे तापनि परेपछि यति बेला अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले समेत यसलाई चासोको साथ हेरिरहेका छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले शनिबार बिहानै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले पनि यो घटनालाई महत्त्वका साथ कभर गरेका थिए। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले विरोध प्रदर्शनमा घातक दमन गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री पक्राउ शीर्षकमा समाचार समेत प्रकाशित गरेको छ। यता रोइटर्सले आफ्नो समाचारको शीर्षक नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको राखेको छ भने दर्शक महानुभावहरू, यसै गरी the Japan टाइम्सले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। जब जापान टाइमले समाचारको शीर्षक विरोध प्रदर्शनका क्रममा गलत भूमिका निर्वाह गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री लगायत पक्राउ परेको बताएको छ। यसै गरी अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। सीएनएनले रोइटर्सको समाचारलाई नै स्थान दिएको छ। अमेरिकी समाचार संस्था सीएनएनले शीर्षक पनि रोइटर्सकै राखेको छ। यता दर्शक महानुभावहरू, भारतको समाचार संस्था एसियन न्युज इन्टरनेसनल एएनआईले पनि ओली लेखक गिरफ्तारीको विषयमा समाचार प्रकाशन गरेको छ। एएनआईले आफ्नो समाचारको शीर्षक पक्राउपछि नेपालका पूर्व प्रधानमन्त्री केपी ओली टिचिङ अस्पतालमा राखिएको समेत बताएको छ। यता यसै गरी साउथ चाइना मर्निङ पोस्टले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। साउथ चाइना मर्निङ पोस्टले आफ्नो समाचारको शीर्षक प्रदर्शनकारीमाथि दमन गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ भनेर लेखेको छ। यसै गरी द गार्डियनले पनि दर्शक महानुभाव यस्ता विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले केपी शर्मा ओली विरुद्ध नै समाचार लेखिराखेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक नेता केपी शर्मा ओली रमेश लेखक पक्राउप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आपत्ति जनाएकी छिन्। अपरिपक्व निर्णय भनेकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको घटनालाई अपरिपक्व निर्णय भएको टिप्पणी गरेको हो। उनले यस्तो संवेदनशील विषयमा सरकारको हतारोपूर्ण कदमले दीर्घकालीन असर पर्न सक्ने चेतावनी दिँदै विधिसम्मत प्रक्रिया नअपनाई गरिएको निर्णय लोकतान्त्रिक अभ्याससँग मेल नखाने बताएका छन्। भण्डारीका अनुसार कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा पर्याप्त अध्ययन, कानुनी र संस्थागत परामर्श आवश्यक हुन्छ, तर ती प्रक्रियाहरू पूरा नगरी गरिएका पक्राउले विधिको शासनप्रति जनविश्वास कमजोर बन्न सक्ने उल्लेख गरेका छन्। उनले यस्तो निर्णयले मुलुकको अस्थिरता र द्वन्द्वको जोखिम बढाउन सक्ने भन्दै सरकारलाई संयमता अपनाउन र निर्णय पुनर्विचार गर्न समेत आग्रह गरेका छन्। भण्डारीले भनेका छन्, सुशासनलाई मुख्य एजेन्डा बनाएर गठन भएको वर्तमान सरकार यस्तो अपरिपक्व निर्णय चालिनु अत्यन्तै चिन्ताजनक विषय भएको बताएका। दर्शकबिन, यसैबीच यता कानुन कार्यान्वयनमा दह्रोसँग उभिन गृहमन्त्री सुधन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री सुधन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिएका हुन्। जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। मन्त्री सुधन गुरुङले ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेका जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए।